शिक्षक साथीहरूमा हार्दिक अभिवादन। हामी राज शिक्षक केन्द्रीय समितिको आयोजनामा यो हाम्रो शिक्षकहरूका चाहिँ 29 दिने आन्दोलन, 89 दिनसम्मको चाहिँ नि बृहत आन्दोलनसित रिलेटेड कार्यक्रम, पालिकाहरू घेर्ने, अनि त्यसपछि हामीले शिक्षा समन्वय इकाइहरू घेर्ने र शिक्षा मन्त्रालय घेर्नेदेखि लिएर 29 दिन राजधानी ठप्प हुने गरी आन्दोलन गरिसके पछाडि राज्यले जो हामीसँग सहमति गर्यो, ती गरेका सहमतिहरूलाई पनि लत्ताएर विगतका चाहिँ नि 75 सालको सहमति, 80 सालको सहमति र हामीले चाहिँ नि अहिले भर्खर 82 सालमा गरेको चाहिँ नि यो आन्दोलनलाई सरकारले चाहिँ नि सुन्दै नसुनिकन टेरपुच्छर नलगाइकन राज शिक्षकहरू 20औँ वर्षदेखि 62-63 सालदेखि विद्यालयहरूलाई चाहिँ नि धानेर बसेका 40,000 शिक्षकहरूलाई एकैचोटि के अरे सुवा पार्ने हिसाबले चाहिँ जो शिक्षा विधेयक समितिबाट पारित गरेको छ शिक्षा समितिबाट, त्यसको घोर निन्दा र भर्सना गर्नको लागि हामी यस बेनी नगरपालिकामा उपस्थित भइरहेका छौँ। र अब आजबाट हाम्रो नयाँ चरणको आन्दोलन फेरि सुरु भयो र यो आन्दोलनलाई हामीले विद्रोहको रूपमा चाहिँ नि लिएको कुरा साथीहरूमा म जानकारी गराउन चाहन्छु। र जसअनुसार आज हामीले प्रत्येक 753वटा पालिकाहरूमा विरोध कार्यक्रम चाहिँ नि सम्पन्न गर्ने कार्यक्रम रहे अनुसार हामीले शिक्षा समितिका माननीयहरू 27 जना हुनुहुन्छ। माननीय अमरबहादुर थापा सभापति र उहाँ शिक्षकको यस्तो विरोधी हुनुहुन्छ कि उहाँले चाहिँ नि रिपोर्टर्स क्लबदेखि लिएर उहाँ चाहिँ नि संवाद समितिमा उहाँले गरेका कुराहरू यति साना यस्ता चाहिँ नि घटिया शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। शिक्षकहरूलाई चिर चोराउन भएन, 40 साथी भनेकै छ, लडे भयो अनि आयोग पास गरे भयो आयो भयो, के भन्न खोजेको यो? हामीले चाहिँ राज्यको हेर्दाखेरि हाम्रो यहीँ म्याग्दीका जिल्लाबाट पनि म्याग्दी जिल्लाबाट नेपालभरिमा 7 नम्बरमा चाहिँ पर्ने विद्यालयहरू जहाँ चाहिँ रातका सरहरूले चाहिँ नेतृत्व गर्नुभएको छ, विद्यालयहरूबाट यस्तो नतिजा निकाल्ने हाम्रो म्याग्दीको पनि हामी नजिर साथीहरूलाई एकचोटि स्मरण गर्न चाहन्छौँ। यस्तो परिवेशमा हरेक ठाउँमा जति पनि रिजल्ट राम्रो भएको छ, रातका सरहरू भएको विद्यालयले रिजल्ट राम्रो नतिजा प्रकाशन गरेको अवस्थामा माननीय अमरबहादुर थापाले चाहिँ नि यो जुन अभिव्यक्ति दिइराख्नु भएको छ, हिजै पनि रिपोर्टर्स क्लबमा हामीले सुन्यौँ, यी कुराहरूको चाहिँ नि घोर निन्दा र भर्सना गर्दै हामी राज शिक्षकहरू एकजुट भएर अब यो समितिका पदाधिकारी 27 जना हुनुहुन्छ, उहाँहरूको चाहिँ नि हामीले पुत्ला दहन गर्ने कार्यक्रम आज तय भएअनुसार माननीय अमरबहादुर थापा सभापति, माननीय ईश्वरी घरती सदस्य, माननीय उर्मिला थेबे, माननीय कुलराम राई, माननीय डाक्टर चन्द्र भण्डारी, माननीय छविलाल विश्वकर्मा, डिकबहादुर लिम्बू, तोसीमा कार्की, दिपा शर्मा, देवेन्द्र पौडेल, धनराज गुरुङ, नगिना यादव, प्रभु हजारा, महेन्द्र राय यादव, महेन्द्र कुमार राय, रामप्रकाश चौधरी, रेखा शर्मा, लीलादेवी लिम्बू, विद्या भट्टराई, विनिता कुमारी सिंह, बिना जैसवाल, श्यामकुमार घिमिरे, सरिता भूषाल, सीता मिजार, सुमना श्रेष्ठ, हसिना खान र ज्ञानु बस्नेत उहाँहरूको यो पुत्ला दहन गर्ने चाहिँ नि हामीले आज निर्णय गरे अनुसार बेनी नगरपालिकामा उहाँहरूको हामी पुत्ला दहन गर्ने कार्यक्रममा उत्रिएका छौँ। हाम्रो लागि सबभन्दा हामीले आशा मानेर संसदमा जिताएर पठाएका यी नमुना पात्रहरू उहाँहरूले चाहिँ नि हाम्रो भविष्य चाहिँ बर्बाद गर्ने, 20औँ वर्षदेखिको चाहिँ नि हाम्रो लगानीलाई सुवा पार्ने उहाँ पात्रहरू हुनुहुन्छ। उहाँहरू अब हाम्रो नजरमा उहाँहरू माननीयको रूपमा चाहिँ नि हामीले सधैँभरि मानेर हाम्रा विधायिका हाम्रो पक्षमा विधान तयार गर्ने उहाँहरूलाई हामीले मान्न सकिँदैन। त्यसो भएर उहाँहरूको हामीले पुत्ला दहन गर्ने कार्यक्रम छ र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण यस नगरपालिकाका शिक्षक राज शिक्षकहरूलाई मैले हार्दिक स्वागत अभिनन्दन गर्दै अब हामीले यो पुत्ला दहन कार्यक्रम यहाँ सुरु गर्न गइरहेका छौँ। यसमा सक्रिय सहभागिता जनाउने साथीहरूले आगामी दिनहरूमा पनि हाम्रो यस आन्दोलनलाई भव्य र सभ्य रूपले सफल पार्दै हाम्रो एजेन्डा घनीभूत रूपबाट सफल नहुने बेलासम्म निरन्तर हामी आन्दोलनमा रहने कुरा हामी उजागर गर्न चाहन्छौँ। यो मानेमा हामी उजागर गर्न चाहन्छौँ कि हामीले हाम्रो जागिरदानी पेसाबाटै चाहिँ हामी हट्नुपर्ने भएपछि हामी अब एक दिन दुई दिन विद्यालय के हुन्छ भन्ने हिसाबले हामी हेर्दैनौँ। केन्द्रीय कार्य समितिले ल्याएको कार्यलाई हुबहु रूपबाट लागू गर्नको लागि हामी दत्तचित्त भएर लाग्नुपर्छ भन्ने कुरा राख्दै अब पुत्ला दहन कार्यक्रममा सरिक भइदिनु हुन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म यो पहिला सर्वप्रथम माननीय सभापति अमरबहादुरको यो फोटोमा अब आगो लगाएर चाहिँ नि हामीले चाहिँ नि उहाँलाई यो हाम्रो चाहिँ जो सदस्य हामीले मानेका थियौँ नि उहाँलाई, उहाँ हाम्रो संरक्षक मानेका थियौँ, उहाँले हाम्रो संरक्षण त गर्नु भएन, उहाँको आफै अवसान भएको हामी चाहिँ घोषणा गर्छौँ र यसमा हामी चाहिँ आगो लगाउन चाहन्छौँ। मदन सरलाई आगो जस्तिनको लागि म हार्दिक अनुरोध गर्छु।
सुमनाको ल्याउनु त म जलाउँदै।
मर्कै भयो नि त बिचरा।
कोसीमा कार्की
सुमना सुमना
ए सुमना श्री यिनले पनि राम्रो गरेन हामीलाई।
ल ल ल्याउनु त विद्या भट्टराई।
विद्या भट्टराई उहाँले त केही राम्रो गर्नु खोज्नु भएको थियो, तर चाहिँ समितिमा काम गर्नु भएन।
ल सबै गरौँ न। उहाँ पनि सती है।
ताली बजाउनु साथी नारा
जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद। अगाडि जानु है।
सभापतिको जलेसी सदस्य जलेसर हो क्या, आफ्नो विचार राख्न नसके जलेसर त भने होइन।
एकैचोटि 27 जना भस्म भए।
स्थायित्वको ग्यारेन्टी हुनै पर्छ, हुनै पर्छ।
भिडो छैन। यो अस्तुलाई चाहिँ अब खोला लगाएर चाहिँ के गर्नु पर्यो त, बगाउनु पर्यो। 27 जना यसलाई अलिअलि अब के अरे
अस्तु जलाउँदै,
अस्तु जलाउँदै अब अस्तुलाई फेरि अब चाहिँ लगेर खोला लगाएर
हाम्रो अगाडि सफा गर्नु पर्यो।
कहाँ हो र तिमी? यहीँ बेनी हो।